नमस्कार, आजको यो एसईओ स्पेशल भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा तपाईले जान्न सक्नुहुन्छ एसईओ भनेको के हो, एसईओमा आफ्नो क्यारियरको सुरुवात गर्नको लागि के के गर्नुपर्छ, रोडम्याप कस्तो हुनुपर्छ, एसईओ गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, अनि त्यो सँगसँगै एसईओमा कुन कुन टुल युज हुन्छ त्यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ। र जानकारी दिनको लागि आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ एसईओमा। आज हामीसँग हुनुहुन्छ राजु खड्काजी। उहाँले अलरेडी नेसनल र इन्टरनेसनल क्लाइन्टहरूसँग एसईओको काम गर्नुभएको छ। उहाँबाट आज तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। आउनुहोस् अब राजुजीलाई स्वागत गरौँ। तपाईँलाई एकदमै स्वागत छ राजुजी, and thank you so much for joining.
Thank you Vishwaraj bro and thank you everyone whoever is watching this video. यो भिडियो चाहिँ एउटा एसईओ, यदि तपाईँले एसईओमा करियर बनाउनको लागि अगाडि बढ्दै हुनुहुन्छ या त इन एनी वे तपाईँलाई चाहिँ तपाईँको आफ्नो करियरमा एसईओ कुराहरूसँग चाहिँ इन्भल्भ हुनुपर्ने छ भने this video gonna be one of the best resource that you are going to watch है। So keep watching till the end. Yeah, त्यही भन्न चाहेँ।
हजुर, सबैभन्दा पहिला त राजुजी म यो सोध्न चाहन्छु कि तपाईँको दिन चाहिँ कसरी बितिरहेको हुन्छ, बिहानदेखि बेलुकासम्म चाहिँ कसरी बितिरहेको हुन्छ?
जेनरली ब्रो मेरो चाहिँ अब विक डेजको टाइममा चाहिँ म बिहान 6 बजे उठ्छु अनि विकेन्डमा चाहिँ त्यही हो मस्त सुतिन्छ है।
हजुर हजुर
अनि विक डेजमा चाहिँ अब बिहान 6 बजे उठेर यताउता आफ्नो कामहरू गर्ने, त्यस पछाडि 2 बजेसम्म चाहिँ म एसईओको कामहरू नै गरिरहेको हुन्छु 2-3 बजेसम्म चाहिँ।
हजुर,
अनि त्यो भए पछाडि चाहिँ अलिकति ग्यापहरू लिएर त्यस पछाडि चाहिँ बाँकी दिनहरू चाहिँ मेरो
2-3 वर्षसम्म चाहिँ क्लाइन्टको काम गर्नुहुन्छ?
यस क्लाइन्ट रिलेटेड कामहरू गर्छु।
हजुर
त्यस पछाडि अब त्यो समय बाहेक चाहिँ मेरो जुन आफ्नो पर्सनल ग्रोथको लागि हुन्छ, मैले अब केही भिडियोहरू हेर्नु पर्यो भने, केही कुराहरू गर्नु पर्यो भने, जस्तै अब लाइक हुन्छ नि पर्सनल डेभलपमेन्टको कसैको सेमिनार नै हेर्नु पर्यो, केही गर्नु पर्यो, यो सबै कुराहरू चाहिँ मेरो 4 बजेदेखि उताको मेन प्रायोरिटी हुन्छ। अनि मलाई एफिलिएट मार्केटिङ आफ्नो पर्सनल इन्ट्रेस्टको सब्जेक्ट पनि हो।
हजुर
सो म एफिलिएट मार्केटिङको कुराहरूमा इन्भल्भ हुने, एफिलिएट मार्केटिङको कुराहरू भिडियो आफूले बनाउने, उ गर्ने, यो सबै कुराहरूदेखि लिएर एभ्रिथिङ चाहिँ म आफ्टर 4 PM उता त्यो आफ्नो पर्सनल कुराहरूमा दिन्छु। अनि त्यही हो, फेरि भोलिपल्ट बिहान स्टार्ट हुन्छ 6 एएमदेखि आफ्नो काम, फेरि त्यही रिपिट हो।
हजुर, ओके। तपाईँको बिहानदेखि बेलुकासम्म दिनभरि एसईओमा जाँदो रहेछ होइन?
अलमोस्ट एसईओमै जान्छ भनौँ ब्रो। अब फेरि लाइक अब फिल्ड अफ इन्ट्रेस्ट भएर पनि होला, त्यो हुन्छ नि
हजुर
मजा लागिरहेको हुन्छ कि मतलब दिन नबिते जस्तो हुन्थ्यो भए जस्तो हुन्छ कि कहिले कहिले
हजुर, 24 घन्टा पनि कम भयो जस्तो फिल हुन्छ क्या?
त्यस्तै हो। यस, 24 घन्टा नि कम भए जस्तो फिल हुन्छ क्या। And this is really true guys है, if you are working into the field of your interest के।
एकदमै एकदमै, जति गर्दा पनि कमै भयो जस्तो हुन्छ, कति चाँडै दिन जान्छ होइन, थाहै नै हुँदैन क्या एकदमै।
एक्ज्याक्टली, केही गर्न खोजिरहेको हुन्छ त्यो सकिरहेको हुँदैन, ए पुरा दिन बितिरहेको हुन्छ कि। सो या त्यो हुन्छ।
सबभन्दा पहिला चाहिँ अब चाहिँ एसईओको बारेमा नै कुरा गरौँ। एसईओ भनेको चाहिँ के हो, एउटा सामान्य मान्छेले बुझ्ने तरिकाले भन्नुहोस् न।
हजुर, अब जस्तै एसईओ भनेको चाहिँ एउटा यस्तो प्रोसेस हो जुनले गर्दाखेरि चाहिँ तपाईँको कुनै बिजनेस छ या सर्भिस छ, प्रोडक्ट छ, जे कुरा छ, तपाईँको पोटेन्सियल अडियन्सहरूले अनलाइनमा गएर खोज्दाखेरि अब टपमा भेटियो भनेन तपाईँलाई कन्ट्याक्ट गर्छन् है।
हजुर
अब भेटिएन भने त तपाईँलाई कन्ट्याक्ट गर्ने कुनै चान्सेसै भएन। सो त्यो जुन रिजल्ट अब तपाईँले जेसुकै पनि, लेट्स चाहिँ तपाईँलाई डेन्टिस्ट फाइन्ड आउट गर्नुपर्ने छ काठमाडौँमा, डेन्टिस्ट इन काठमाडौँ भनेर सर्च गर्नु होला, गुगलमा जानु होला है, अनि लट्स अफ लिस्टहरू आउँछ डेन्टिस्टहरूको।
हजुर,
त्यो हजारौँ डेन्टिस्टहरू छन् नि त, त्यो मध्ये किन चाहिँ नम्बर 1मा कुन आउँछ, नम्बर 2मा कुन आउँछ, नम्बर 3मा के आउँछ, नम्बर 4मा कुन डेन्टिस्टको प्रोफाइल देखिन्छ, यो सबै कुराहरू चाहिँ जुन प्रोसेसमा आइरहेको हुन्छ एउटा जुन हाइरार्कीमा, त्यो कुरा चाहिँ एसईओले गर्दाखेरि आउने हो। सो त्यो प्रोसेस हो जुनले गर्दाखेरि चाहिँ तपाईँको बिजनेस, तपाईँको प्रोडक्ट या जेसुकै पनि छ त्यो चाहिँ डिस्कभरेबल हुन्छ अनलाइनमा।
एकदमै। अनि यदि कसैलाई एसईओ गर्नु छ, म पछाडि गएर एसईओ गर्छु भनेर कसैले भन्छ भने उसले चाहिँ कसरी सुरु गर्न सक्छ?
अब त्यसको लागि चाहिँ होइन, मेन भनेको चाहिँ फर्स्ट कुरा माइन्डसेट बढी जाउँ है।
माइन्डसेट चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँले एसइओ भनेको लाइक हुन्छ नि एउटा तपाईँले 2-4 दिनमा पढ्ने उ गर्ने अनि त्यस पछाडि 2-4 महिनामा एक वर्षमा एक्सपर्ट हुने त्यो इन्डस्ट्री होइन है। It's a long journey. तपाईँले लाइक हुन्छ नि अब आफूलाई म एसइओ एक्सपर्ट हो भनेर खतरा त्यो लाइक भन्ने डेज नै आउँदैन भनौँ न कि। It's just like technology programming होइन, अब जति सिके पनि अझै सिक्नुपर्ने कुराहरू हुन्छ कि।
हजुर।
सो अब तपाईँलाई इनिसियली सिक्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा राइट माइन्डसेटले अगाडि बढ्नुहोस् कि ओके यो फिल्ड भनेको चाहिँ यस्तो हो जुन मलाई सिक्न सफिसियन्ट टाइम लाग्छ भन्ने माइन्डसेट प्रिपेयर हुनु पर्यो फर्स्ट थिङ है। त्यो भइसके पछाडि चाहिँ यस, अनि त्यो भइसके पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब एउटा सिक्ने दुईवटा मेथड छ है।
रातारात केही हुँदैन।
अब यो सिक्नको लागि कि त फर्स्ट कुरा भनेको ट्रेनिङ इन्स्टिट्युट कुनै जुन छ त्यसमा तपाईँले एसइओ सिक्नको लागि जानु पर्यो, या त कि अनलाइन केही कोर्स किन्नु पर्यो, सो that तपाईँले एउटा स्ट्रक्चर्ड वेमा जानुहोस्। अब तपाईँसँग त्यसको लागि पैसा छैन भने या इन्भेस्ट गर्न चाहनुहुन्न केही तपाईँको आफ्नो सिचुएसन अनुसार भने तपाईँले नेक्स्ट अप्सन भनेको इन्टर्नसिप गर्नुहोस्। अनि इन्टर्नसिप चाहिँ I would highly recommend कि लाइक हुन्छ नि तपाईँले 6 मन्थ्सको चाहिँ मिनिमम इन्टर्नसिप लिनु है, मिनिमम या म्याक्सिमम जेसुकै भनौँ 6 मन्थ्सको इन्टर्नसिप चाहिँ I feel it's needed के।
हजुर।
किन भन्दाखेरि म आफैले I have been through those phases होइन, जुनमा चाहिँ 3 मन्थ्स इन्टर्नसिप कसैलाई दिएर कसैलाई गराएर त्यसको आउटपुट हेरेको पनि छु मैले। अनि 6 मन्थ्सको इन्टर्नसिप पिरियडसम्म कसैलाई इन्भल्भ गराएर त्यो मान्छे जुन इन्टर्नसिप फेजबाट पास आउट हुन्छ त्यो मान्छेसँग कतिको नलेज हुन्छ त्यो कुराहरू पनि like I have seen personally होइन।
हजुर।
सो म चाहिँ रिकमेन्ड गर्छु 6 मन्थ्सको मजाले इन्टर्नसिप लिनुहोस्, किनकि यो भनेको एउटा समुद्रै छ, त्यही भएर तपाईँले 6 मन्थ्सको इन्टर्नसिप भनेर झकझगाउनु पर्दैन है।
हजुर।
सो त्यो गरिसके पछाडि तपाईँलाई एउटा राम्रो बेस बनिन्छ क्या। अनि त्यो के गर्ने भन्दाखेरि इन्टर्नसिप लिनको लागि चाहिँ इन्टर्नसिपले चाहिँ अबको 2 महिनामा इन्टर्नसिप लिन्छु, मेरो कलेज सक्यो यो सक्यो, तपाईँको आफ्नो त्यो प्लान छ भने चाहिँ त्योभन्दा 2 महिना अगाडि चाहिँ तपाईँले आफ्नो इन्टर्नसिपको लागि पनि प्रिपेरेसन गर्नुहोस् है।
हजुर।
लाइक अब थाहा छ इन्टर्नसिप भनेको यस्तो मान्छेले गर्ने हो जसलाई नलेजै छैन केही पनि, बट तपाईँलाई इन्टर्नसिप गर्नु छ, कस्तोमा गर्नु छ भन्दाखेरि एउटा राम्रो कम्पनीमा गर्नु छ के, झारपात कम्पनीमा गर्नु छैन, राम्रो कम्पनीमा गर्नु छ जुन कम्पनीमा चाहिँ एउटा प्रोसेस होस्, एउटा सिस्टम होस्, एउटा काम गर्ने वर्क कल्चर होस्, त्यस पछाडि एउटा च्यालेन्जिङ क्लाइन्ट्सहरू होस् होइन। त्यस्तो कम्पनीमा पुग्नको लागि त केही न केही फिल्टर त गर्छ मान्छे। त्यति बेला तपाईँलाई इन्टर्नसिप पिरियडमा जानुभन्दा अगाडि नै 2 महिना तपाईँले प्रिपेरेसन गर्नुभएको छ भने चाहिँ तपाईँ एउटा वान अफ the best कम्पनीमा पुग्ने चान्सेस हुन्छ क्या तपाईँको।
हजुर।
हेर्नु, आफूले जुन सर्कलमा आफू घुलमिल भइन्छ आफ्नो आउटपुट त्यही अनुसारको हुन्छ।
हो।
राम्रो कम्पनीमा तपाईँले टच गर्न पाउनुभयो भने तपाईँको हुन्छ नि त्यस पछाडिको बेस नै राम्रै हुँदै जान्छ। अब त्यस्तै खालको कम्पनीमा पुग्नुभयो भने चाहिँ फेरि त्यस्तै हुन्छ। त्यही भएर राम्रो कम्पनीमा पुग्नको लागि चाहिँ तपाईँको आफूसँग पनि ग्राउन्ड वर्क राम्रै गर्नै पर्छ क्या। सो या त्यो गर्नुहोस्, अनि त्यो भएपछि चाहिँ तपाईँको करियर बिस्तारै राम्रो स्केल अप हुँदै जान्छ। Yeah, I would say that.
हो। अनि एसइओमा सिक्नुपर्ने कुराहरू चाहिँ के के हुन्छ? जस्तो कि अब कोडिङमा जाभास्क्रिप्ट छ, पाइथन छ, गोल्याङ छ, डार्ट छ होइन। यस्तै तरिकाले अब एउटा पाथ हुन्छ, जस्तो कि अब मलाई वेब डेभलपर बन्नु छ भने सुरुमा एचटिएमएल, सिएसएस, जाभास्क्रिप्ट सिक्यो, अनि त्यो पछाडि यता ब्याकएन्डतिरको केही सिक्यो, त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ।
हजुर हजुर हजुर
एसइओमा अगाडि बढ्नको लागि एउटा रोड म्याप चाहिँ कस्तो हुन्छ?
हजुर हजुर
एउटा यो तरिकाले गयो भने हामी चाँडै मुभ हुन सकिन्छ, हामीले मजाले गर्न सकिन्छ भन्ने रोड म्याप कस्तो हुन्छ?
हजुर हजुर। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर्स्ट तपाईँलाई एसइओमा राम्रो करियर बनाउनु छ भने चाहिँ मेन कुरा भनेको तपाईँले वेब कसरी काम गर्छ होइन, वेबसाइट भन्ने कुराहरू के के हुन्। अब टेक्निकल अलरेडी तपाईँ टेक्नोलोजी ब्याकग्राउन्डमा हुनुहुन्छ, टेक्निकल कुराहरूमा इन्भल्भ हुनुहुन्छ भने त त्यो तपाईँलाई प्रब्लमै भएन होइन।
हजुर।
तर यदि कोही मान्छेहरू नन टेक्निकल ब्याकग्राउन्डमा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई वेबसाइट कस्तो हुन्छ के हुन्छ यो कुराहरू सबै राम्रो थाहा पनि हुन्न कि, जेनरली वेब कसरी काम गर्छ भन्ने कुराहरू पनि थाहा हुन्न कि।
हजुर।
सो बेसिक कुराहरू त्यो सिक्दै जानुहोस् होइन।
हो।
अनि तपाईँ टेक्नोलोजी यताउता यो वेबसाइट के रहेछ, होस्टिङ के रहेछ, सर्भर के रहेछ होइन, डोमेन नेमहरू के रहेछ, यस्तो सबै कुराहरूसँग युज टु हुनु भए पछाडि चाहिँ अब नेक्स्ट स्टेप भनेको हेर्नु, एसइओ भनेको कन्टेन्ट हो, कन्टेन्ट बिना केही पनि हुँदैन।
है। अब त्यसको लागि तपाईँले अलिकति कन्टेन्टको कुराहरू पनि सिक्नुपर्छ, कन्टेन्ट कसरी लेख्दो रहेछन् होइन। अब हुन त हामीले एजुकेसनल कन्टेन्टहरू त लेखिएको छ, तर वेबमा हुने कन्टेन्ट र हामीले जुन किताबमा लेखिन्छ, कपीमा लेखिन्छ त्यो वाला कन्टेन्ट एन्टायरली डिफ्रेन्ट हुन्छ है।
हजुर।
अब वेबमा कसरी कन्टेन्टहरू लेखिँदो रहेछ, के लेखिँदो रहेछ, त्यो कुराहरू अलिकति युज टु हुनु सक्नुहुन्छ भने तपाईँले आफैले पनि आर्टिकल लेख्नु, जुनसुकै एउटा टपिक पिक गर्नु होइन, एउटा तपाईँलाई इन्ट्रेस्ट लागेको जेसुकै ह्युमन साइकोलोजीको कुरा पिक गर्नुहुन्छ कि या रिलेसनसिपको कुरा पिक गर्नुहुन्छ कि या हेल्थको कुरा पिक गर्नुहुन्छ, जेसुकै भए पनि एउटा राम्रो टपिक पिक गरेर कन्टेन्टहरू पनि लेख्नुहोस् है।
हजुर।
Better content writer becomes a better content optimization person है। बेटर कन्टेन्ट लेख्न जान्नुभयो भने तपाईँले कन्टेन्टलाई राम्रो अप्टिमाइज पनि गर्न जान्नुहुन्छ। सो अब तपाईँले कन्टेन्टहरू चाहिँ राम्रो लेख्न जान्ने हुनुभयो, कन्टेन्टहरूसँग पनि युज टु हुनुभयो भने चाहिँ अब तपाईँले कोर एसइओको कुराहरूभित्र छिर्न सक्नुहुन्छ।
हजुर।
अब फर्स्ट कुरा नै आउने भनेको किवर्ड रिसर्चको कुरा आउँछ है।
हजुर।
अनि किवर्ड रिसर्च आइसके पछाडि चाहिँ अनपेजको कुराहरू आउँछ। अनपेजको कुराहरू आइसके पछाडि चाहिँ टेक्निकल एसइओको पार्टहरू आउँछ है।
हजुर।
अनि टेक्निकल एसइओको पार्टहरू सकिसके पछाडि चाहिँ अफ पेजको कुराहरू आउँछ, जुन सोसियल मिडियादेखि लिएर ब्याकलिङ्क्सहरूको कुराहरू हुन्छ। अनि त्यस पछाडि लोकल एसइओको कुराहरू पनि आउँछ है। सो अब तपाईँले पहिला कन्टेन्टको कुराहरू सबै सकिसक्यो, अब किवर्ड रिसर्च राम्रो सिक्नुहोस् है। किवर्ड रिसर्च राम्रो सिक्नुभयो भने अब तपाईँलाई अनपेजको कुराहरू सिक्नुपर्छ।
हजुर।
अनपेजको कुराहरू भनेको टाइटल कहाँ राख्ने, के गर्ने, हेडिङ कुन कुन राख्ने, सब हेडिङ कुन राख्ने, किवर्डहरूलाई कसरी राइट वेमा युज गर्ने, कतिचोटि युज गर्ने, के गर्ने, कस्तो ठाउँमा युज गर्ने, सबै कुराहरू पऱ्यो। त्यस पछाडि वेबसाइट एउटा टेक्निकल्ली राम्रो पनि त हुनु पऱ्यो, मान्छेले हेर्दाखेरि लाइक हुन्छ नि, अब वर्डै गजाङ गुजुङ आउने, एउटा वर्डमाथि अर्को वर्ड खप्टिएर आउने, के के जे जे पनि हुनसक्छ।
हजुर।
सो यो टेक्निकल कुराहरू पनि तपाईँ युज हुनुपर्छ, टेक्निकल कुराहरू हेर्ने। त्यस पछाडि भनेको चाहिँ ब्याकलिङ्क्सको कुराहरू हेर्ने, यो प्रोसेस हुन्छ।
अनि तपाईँले जब एसइओ सुरुवात गर्नुभयो, तपाईँको जिन्दगीमा पनि एकदम डाउन भयो होला, अप भयो होला, त्यो केही कुरा सेयर गर्नुहुन्छ?
हजुर, भयो।
कस्तो आफूलाई कस्तो फिल भयो, अनि त्यो पछाडि केही मुमेन्टहरू भयो, त्यो मुमेन्टहरू स्याड मुमेन्ट हुनसक्छ अथवा कुनै एकदमै ह्याप्पी मुमेन्ट हुनसक्छ। सबभन्दा पहिला त स्याड मुमेन्टतिर जाउँ, स्याड मुमेन्ट केही छ त्यस्तो?
त्यस्तो कस्तो छ भन्दाखेरि म अहिले पनि एउटा कुरा चाहिँ छुकछुक लाग्छ होइन।
हजुर।
मैले एसइओ स्टार्ट गरेँ, वेबसाइटहरू बनाएँ, आफ्नो ब्लगहरू उ गरेँ, तर मलाई यति कुरा थाहा थिएन कि डोमेन एभ्री इयर रिन्यू गर्नुपर्छ भन्ने थाहा थिएन मलाई है। त्यो भए चाहिँ मैले इनिसियली rajukhadka.com भन्ने डोमेन लिएको थिएँ है।
हजुर।
अहिले I have lost that domain, त्यो डोमेन मसँग छैन, किनकि मलाई थाहै थिएन डोमेन भन्ने चिज रिन्यू गर्नु पर्दो रहेछ भनेर है।
हजुर।
सो अब यस्तो यस्तो कुराहरू धेरै कुराहरू हुन्छन् कि भित्र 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 जुन कुराहरू जानिँदैन अहिले इनिसियल फेजमा होइन। सो मेरो लागि एउटा त्यो मोमेन्ट भनेको एउटा त्यो पनि छ होइन।
हजुर।
अनि अब अर्को मोमेन्ट भनेको चाहिँ एसइओ लाइक हुन्छ नि, अब यो भनेको चाहिँ it's life के, लाइफ भने चाहिँ अब जहिले कहिले अप कहिले डाउन जे पनि हुनसक्छ। मेरो करियरमा लाइक मैले फर्स्ट टाइम कुनै कम्पनी इन्भल्भ भएको थिएँ होइन।
हजुर।
अब त्योभन्दा अगाडि चाहिँ आफ्नै पर्सनल कुराहरू गर्थेँ, आफ्नो वेबसाइटहरू बनाउने, ब्लगहरू बनाउने, के के लेख्ने, आफूलाई जे मनपर्छ त्यही कुराहरू लेख्ने ओर्ने, त्यसरी अगाडि बढिरहेको थिएँ। अनि एउटा कम्पनी फर्स्ट जोइन गरेँ, let me not reveal the name होइन। अनि त्यो कम्पनीले मलाई फायरै गरिदियो क्या।
ओके। ए ओके, किन, कारण चाहिँ के?
आफ्नो करियरको फर्स्ट कम्पनीले नै फायर गरिदियो। अब लाइक भन्यो कि you are not worth it होइन। सो त्यस पछाडि अनि मलाई लाग्यो अँ यार होइन, मैले यसरी चाहिँ यो मेबी केही न केही त कमजोरी थियो, त्यही भएर नै फायर गरो होइन। लाइक अब त्यो भएपछि चाहिँ मलाई भित्रैबाट भयो कि मैले चाहिँ अलिकति अब राम्रो तरिकाले गर्नुपर्ने रहेछ, राम्रो तरिकाले पढ्नुपर्ने रहेछ, यसरी रेन्डम तरिकाले आज यो कुरा पढो भोलि त्यो कुरा पढो त्यसरी नहुने रहेछ भनेर चाहिँ अनि मैले लास्टै मिहिनेत गर्न थालेँ कि हुन्छ नि, दिनको 16, 17, 18 घन्टा म पढ्थेँ कि एसइओको कुराहरू। सो
एकदमै।
त्यो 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 तरिकाको डेडिकेसन दिएर अनि फाइनल्ली त्यस पछाडि फेरि मैले राम्रो पढेँ। अघि जुन मैले जुन सजेसन दिएँ नि, मैले त्यो सजेसनहरू चाहिँ आफ्नो प्र्याक्टिकली लाइफमा भोगेरै दिएको हो क्या। मैले त्योभन्दा अगाडि अब इन्टर्नसिप गर्न जानुभन्दा अगाडि मैले लगभग लगभग हुन्छ नि एक वर्ष चाहिँ मजाले एक्सप्लोर नै गरेँ क्या, आफैले एसइओ पढेर आफैले सिकेर ब्लग बनाएर के गरेर एक वर्ष डेढ वर्ष चाहिँ मैले मजाले आफैले पढेर अनि मात्रै म इन्टर्नसिप दिन गएको हो क्या। सो त्यो भएपछि चाहिँ
अघि तपाईँले भन्नुभएको थियो नि, हजुर, त्यो जुन कम्पनीले अब त वर्थ छैनस् भनेर भन्यो, अनि त्यो पछाडि त्यस्तो सिचुएसनमा चाहिँ तपाईँले अब म आफैमा केही कमजोरी छ होला, म आफूले मेहनत गर्नुपर्छ भनेर मेहनत गर्नुभयो, त्यो एकदमै ठुलो कुरा हो।
हजुर,
केही मान्छेहरूले त अब त्यो छ म छैन क्यारे भनेर छोड्ने मान्छेहरू धेरै हुन्छ नि त, होइन?
हो, एक्ज्याक्टली हो,
यो कुरा एकदमै तपाईँले आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ एसइओमा, त्यसले धेरै इम्प्याक्ट गरेको छ। अनि यस्तै यस्तै कुराहरूले फेलियरले नै मान्छेहरूलाई सिकाउँछ अगाडि बढ्नको लागि। के भन्नुहुन्छ यसमा?
हो, एक्ज्याक्टली। जुन अघि मैले भने नि, तपाईँलाई राम्रो कम्पनी जानु छ भने तपाईँसँग राम्रो नलेज हुनैपर्छ कि इन्टर्नसिपकै लागि भए पनि। तपाईँसँग एउटा स्ट्रक्चर्ड नलेज छैन, एउटा प्रोफेसनल वेले काम गर्ने तरिका छैन, that's fine, but तपाईँलाई इन्डस्ट्रीको कुरामा चाहिँ धेरै नै थाहा हुनुपर्छ क्या। त्यो भएर मैले एउटा अस्ट्रेलियन कम्पनी थियो, अस्ट्रेलियन कम्पनीमा इन्टर्नसिप पाएँ, अनि त्यहाँ राम्रो काम गर्ने प्रोसेस थियो, राम्रो सिनियरहरू हुनुहुन्थ्यो, यो त्यो सबै कुराहरू राम्रो पाएँ। त्यस पछाडि मेरो करियर आफै यति छिटो पिक भयो कि लाइक अहिले लाइक मैले अफिसियल्ली स्टार्ट गरेको भनेको 2019 जुनतिर हो है। अनि त्योभन्दा अगाडि मैले आफैले एक्सप्लोर गर्ने गर्ने सबै गरेँ। 2019को जुनदेखि अहिलेको लाइक यो लकडाउनको पिरियडहरू यताउता सबै कट गर्ने हो भने त 1-2 वर्षमा मेरो ग्रोथ भनेको यहाँदेखि यहाँ हो क्या एकैचोटि। सो मेरो ग्रोथ यस्तो भन्दा पनि यस्तो हो क्या, पुरा जे कर्भ हो क्या मेरो ग्रोथ भनेको। सो त्यो खालको जे कर्भको ग्रोथ तपाईँलाई आफ्नो करियरमा चाहिएको छ भने चाहिँ my dear friends, त्यो हुन्छ नि एउटा नर्मल वेले अगाडि बढ्दै नबढ्नुहोस् क्या। तपाईँले इन्टर्नसिप गर्छु, कम्पनीमा पुगिसके पछाडि नै जान्ने हो, इन्टर्नसिप दिने मान्छेलाई कहाँ नलेज हुन्छ र भन्ने त्यो एउटा नर्मल एटिट्युडमा जानुभयो भने चाहिँ त्यही हो, तपाईँ नर्मल कम्पनीमा इन्भल्भ हुनुहुन्छ, नर्मल टिममेटहरू भेटाउनुहुन्छ, ग्रोथ नर्मल हुन्छ, त्यही हो।
हो, एकदम
खतरा हुनु छ भने आफूले खतरा मेहनत गरेर अगाडि बढ्नु दामी हुन्छ।
एकदमै त्यो त एकदम हुनुपर्छ। अनि भित्रबाट आउनुपर्छ क्या आफूमा फेरि, होइन? भित्रबाट आएन भने त केही गर्नै सकिँदैन, त्यो एकदमै राइट कुरा हो।
एक्ज्याक्टली हो।
अनि यो एसइओ गर्दाखेरि च्यालेन्ज चाहिँ के छ आजको दिनमा?
अब एसइओ गर्दाखेरि एउटा कुरा भनेको चाहिँ त्यही लाइक हुन्छ नि, नेपालको केसमा चाहिँ निच डाउन भएर कसैले गर्दैन, भेरी रेयर है। लाइक अब जस्तै जेको पनि एसइओ गरिदिने के, मतलब अहिले त अब ट्रेन्ड नै छैन। जस्तै अब मैले म्याक्सिमम् मेरो आफ्नो, म आफू पनि हुन त अरू अरू इन्डस्ट्रीहरूको पनि, अब होटल इन्डस्ट्रीको आयो भने होटलको नि एसइओ गर्छु, इ कमर्सको आयो भने इ कमर्सको नि एसइओ गर्छु, तर मेरो एक्सपर्टिज चाहिँ केमा छ भन्दाखेरि डेन्टलको लागि, डेन्टिस्टहरूको लागि चाहिँ मैले राम्रो एसइओ गर्न सक्छु। अब नेपालमा च्यालेन्ज भनेको त्यही छ, मैले चाहिँ अलिकति स्ट्रक्चर तरिकाले जान खोजिरहेको छु, एउटा निच डाउन गरेर जान खोजिरहेको छु, सो that 5वटा क्लाइन्टको काम गर्दाखेरि नेक्स्ट 6 क्लाइन्टमा मैले 5वटा क्लाइन्टको नलेज डाइरेक्टली कपी पेस्ट गर्न पाउने भयो क्या।
हजुर,
Okay, this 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 thing works in dentist, this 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 thing does not work भनेर मलाई थाहा हुन्छ नि त।
एकदमै एकदम मजाले।
आज इ कमर्सको, भोलि होटलको, पर्सि डेन्टिस्टको, अर्को पटक के को वेब एपको भयो भने चाहिँ नलेज हुन्छ, तर लाइक हुन्छ नि एउटा कम्पाउन्ड हुँदैन कि तपाईँको नलेज, तपाईँको एक्सपर्टिजहरू चाहिँ यसरी निच डाउन नगर्ने ट्रेन्ड चाहिँ एउटा one of the biggest challenge तपाईँ अगाडि बढ्दै जानुभयो भने होइन।
हजुर।
सो जति सक्नुहुन्छ तपाईँले अर्को रिकमेन्डेसन, अर्को गोल्डन नगेट भनेको तपाईँको लागि के हुनसक्छ भन्दाखेरि कम्पनी सेलेक्ट गर्दै हुनुहुन्छ भने तपाईँले कस्तो खालको क्लाइन्ट छ त कम्पनीमा भनेर चाहिँ जहिले पनि सोध्नु है। अब हामीसँग यस्तो छ, रियल इस्टेटको क्लाइन्ट छ, यो छ त्यो छ भन्यो भने रियल इस्टेटको कतिवटा क्लाइन्ट छ भनेर सोध्नु। रियल इस्टेटको हामीसँग 15वटा क्लाइन्ट छ भनेपछि लाइक तपाईँ रियल इस्टेट इन्डस्ट्रीको त्यो कम्पनीमा भित्र छिरेर रियल इस्टेट इन्डस्ट्रीको एसइओ गर्न सक्नुभयो भने, अपर्च्युनिटी पाउनुभयो भने अब तपाईँ त्यसमा एक्सपर्टिज हुन्छ क्या। अब तपाईँलाई मार्केटमा अब रियल इस्टेट इन्डस्ट्रीको लागि एसइओ गर्नुपर्ने छ भने कसलाई पिक गर्ने त? You are the person, किनकि 10-15वटा गरिसक्नु भएको छ है। अब नेपालको लागि डेन्टिस्टको एसइओ गर्नुपर्ने छ भने कसलाई पिक गर्ने? राजु, किनकि उसले चाहिँ डेन्टिस्टको लागि एक्सपर्टिज छ। सो त्यो हो के। सो यो प्रब्लम चाहिँ एउटा लास्टै च्यालेन्जिङ छ होइन। नेपालमा चाहिँ निच डाउन गरेर काम गर्ने चलन छैन। अब अर्को प्रब्लम भनेको चाहिँ एसइओ इन्डस्ट्रीभित्रकै लाइक हुन्छ नि, त्यो भनेको चाहिँ टाइम टाइममा अपडेटहरू आइराख्ने, गुगलमा अब आज सर्टेन वेमा काम गर्दाखेरि राम्रो रिजल्ट आइरहेछ भने सर्टेन वेमा काम गर्दाखेरि अलिक समय पछाडि नराम्रो रिजल्ट आउँछ त्यही कुराले होइन, आफूलाई ब्याकफायर पनि हुन्छ।
हो, हो।
अनि कस्तो पनि हुन्छ भन्दाखेरि मेन अर्को कुरा भनेको अब कन्टेन्टमा पनि हाम्रो आफ्नै let's say दुईवटा वेबसाइट पिक गरौँ होइन, एउटा चाहिँ आफ्नो क्लाइन्टको, एउटा कम्पिटिटर भयो है। अनि एसइओमा यस्तो च्यालेन्ज हुन्छ कि लाइक कन्टेन्ट हेऱ्यो भने कन्टेन्ट पनि आफ्नै राम्रो छ, अन पेज हेऱ्यो भने अन पेज पनि आफ्नै राम्रो छ, पेज स्पिड यताउता टेक्निकल कुराहरू हेऱ्यो भने पनि आफ्नै राम्रो छ, ब्याकलिङ्क्स हेऱ्यो भने पनि आफ्नै राम्रो छ, बट स्टिल कम्पिटिटर ऱ्याङ्क भइरहेको हुन्छ, हामी ऱ्याङ्क हुँदैन है। सो यस्तो यस्तो सिनारीहरू हुन्छ क्या।
ओके, अनि एउटा वेबसाइटलाई गुगलमा ऱ्याङ्क गराउन चाहिँ कतिको गाह्रो छ, सजिलो छ, के छ?
अब त्यही तपाईँको एक्सपर्टिज हेरेर हुन्छ कि मलाई डेन्टिस्टहरू ऱ्याङ्क गराउन सजिलो छ क्या, तर अब कसैलाई डेन्टिस्ट ऱ्याङ्क गराउन
सजिलो छ। तपाईँ नेपालको भनेपछि नेपालको कोही डेन्टिस्ट हुनुहुन्छ भने त तपाईँलाई कन्ट्याक्ट गरिहाल्नुहुन्छ अब त।
एक्ज्याक्टली कन्ट्याक्ट गरिहाल्दा हुन्छ। अनि अब जस्तै अरू पर्सनको लागि
तपाईँको बिजनेस माथि गयो, डाइरेक्ट माथि गयो।
अब अरू पर्सनको लागि त्यो डेन्टिस्टमा काम गर्नको लागि डेन्टिस्टको लागि रिजल्ट ल्याउन फेरि गाह्रो होला क्या,
हो, एकदमै एकदमै। त्यो डेन्टिस्टले कसरी, कोही डेन्टिस्टले त तपाईँले उहाँको एसइओ गर्नुभयो भने त उहाँको त बिजनेस त धेरै माथि जाने भयो त।
या किनकि एक्सपर्टिज यस अब त्यो भनेको चाहिँ मेरो आफ्नो एक्सपर्टिज भयो नि त। अब त्यही हो, एसइओ वेबसाइट कुनै पनि वेबसाइट ऱ्याङ्क गराउनको लागि कतिको गाह्रो छ भन्ने कुरा चाहिँ तपाईँ त्यो इन्डस्ट्रीमा कतिको इन्भल्भ हुनुभएको छ है। अब हरेक एभ्री इन्डस्ट्रीमा सबै कुरा डिफ्रेन्ट डिफ्रेन्ट हुने भन्ने होइन, बट then you अब एसइओमा चाहिँ हजारौँ कुरा छ कि गर्नुपर्ने,
हो,
तपाईँले यस्तो कुरा गर्न सक्नुपर्छ जुन कुरा गर्दाखेरि रिजल्ट आउँछ
हो।
हो, त्यो कुरा गर्न सक्नुभयो भने तपाईँको वेबसाइट छिटो ऱ्याङ्क हुन्छ। अब मैले एसइओको लागि डेन्टिस्टहरूको लागि धेरै डेन्टिस्टको एसइओ गरिसकेँ, अब मलाई थाहा छ कि यो कुरा गर भने चाहिँ रिजल्ट छिटो आउँछ है। हो, त्यही हो कि एसइओ गर्न ऱ्याङ्क गर्न गाह्रो होइन, के कुरा फाइन्ड आउट गर्न गाह्रो हो भने हजारौँ कुरा गर्नुपर्ने छ, के कुरा गर्दा चाहिँ छिटो छिटो रिजल्ट आउँछ त्यो कुरा फाइन्ड आउट गर्नु गाह्रो हो क्या।
हो,
And once you know the key to unlock that puzzle, rank गर्न अलिक सजिलो हुन्छ। बट then अब कुनै कुनै इन्डस्ट्रीहरूमा काम जति गर्दै गए पनि किवर्डहरू नै गाह्रो हुन्छ, कम्पिटिसनहरू नै धेरै हुन्छ। जस्तै अब नेपालको डेन्टिस्टहरूलाई ऱ्याङ्क गराउन जति सजिलो हुन्छ त्यसको 20 टाइम्स 50 टाइम्स युएसएको डेन्टिस्टलाई ऱ्याङ्क गराउन गाह्रो हुन्छ नि त।
उहाँ त अलरेडी गर्ने हुन्छ नि धेरै, होइन? हो।
एक्ज्याक्टली अलरेडी गर्ने हुन्छ, अलरेडी कम्पिटिसन धेरै भइसकेको हुन्छ, अनि त्यो रिजनले गर्दाखेरि अलिकति कम्पिटिसन इन्टरनल फ्याक्टरहरू त छ, बट then rank गर्न कति सजिलो कति गाह्रो भनेको लाइक त्यही हो, तपाईँले त्यो हेर्न सक्नुहुन्छ हुन्न कि त्यो प्याटर्न हेर्न सक्नुहुन्छ हुन्न जुन कुराले चाहिँ रिजल्ट ल्याउन सक्छ, त्यही हो।
आजै केही कुराको कम्पिटिसन एकदमै धेरै छ, आज सुरुवात गरेको छ, काम गर्दै गयो भने मजाले टाइम लाग्ला अलिकति, 1-2 वर्ष लाग्ला, हुन त हुन्छ, होइन?
अफकोर्स मजाले हुन्छ है। एउटा लाइक जुन रियल इस्टेटमा काम गरेको थिएँ मैले पहिला होइन, अब धेरै रियल इस्टेट इन्डस्ट्रीमा काम गरेको छैन नि त, मैले एउटा वेबसाइट रियल इस्टेट इन्डस्ट्रीको हेरेको थिएँ, अनि जुनमा चाहिँ त्यो प्रोपर्टी म्यानेजमेन्ट रिलेटेड किवर्ड थियो।
हजुर, हजुर।
अब एउटा मात्रै वेबसाइटलाई हेरेको भएर एक्सपर्टिज, लट अफ एक्सपर्टिज थिएन है। त्यो किवर्डलाई ऱ्याङ्क गर्नको लागि लाइक यति भयो कि अब यस्तो हुन्छ ला मेबी यो किवर्डलाई ऱ्याङ्क गर्नै सकिन्न कि गर्नै सकिन्न कि गर्नै सकिन्न कि, कति गाह्रो, जति जे गरे पनि हुँदैन। अघि मैले जुन भने नि सिचुएसन, कन्टेन्टमा पनि हाम्रै राम्रो, टेक्निकल कुराहरूमा पनि हाम्रै राम्रो, ब्याकलिङको कुरामा पनि हाम्रै राम्रो, सबै कुराहरूमा हाम्रै राम्रो, बट then competitor rank भइदिरहेको हुन्छ क्या।
हजुर।
अब त्यो कुरा भनेको चाहिँ के भएर भन्दाखेरि एक त बाई डिफल्ट टाइम पनि लाग्छ होइन इन्डस्ट्री अनुसार।
हजुर।
अर्को कुरा भनेको त्यही हो, तपाईँसँग लट अफ रियल मैले मेबी मेरो केसमा लट अफ रियल इस्टेटहरूसँग काम नगरेको भएर मसँग यो नलेज भएन कि ओके यो प्याटर्नले काम गर्दाखेरि चाहिँ यो इन्डस्ट्रीमा छिटो रिजल्ट आउँछ भन्ने जुन एउटा हुन्छ नि, एउटा इन्टुइसन भित्रैबाट आउँछ नि त। जस्तै कति टाइम तपाईँलाई थाहा हुन्छ होला कि कोड गर्दा गर्दै मेबी यो लाइनमा एरर आयो होला र यो आयो, अब म यहाँ गएर डिबग गर्छु भन्ने तपाईँलाई आइडिया हुनसक्छ कि काम गर्दै गएपछि।
हो।
हो त्यस्तै हो। अब त्यस्तै कुरा एउटा जुन प्याटर्न भेटाउन सकिएन, त्यही भएर मेबी लाइक 1 इयर जतिको टाइम पिरियड मजाले लियो, अनि त्यस पछाडि राम्रो इम्प्रुभ हुँदै गयो है। सो या त्यसरी सफिसियन्ट टाइम पनि लाग्छ इन्डस्ट्री हेरेर, बट then जतिसुकै कम्पिटेटिभ इन्डस्ट्री हो, it's possible, it's doable है। एउटा लास्ट वान स्टफ के भन्न चाहन्छु, वान एउटा गोल्डन नगेट के दिन चाहन्छु भन्दाखेरि
हजुर।
5वटा कम्पिटिटरहरू टक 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 5वटादेखि 10वटा टक टक कम्पिटिटर निकाल्नु है, जुन किवर्डमा ऱ्याङ्क गर्नु छ त्यो किवर्डलाई गुगलमा हाल्नु, अनि सबै कम्पिटिटरहरूले चाहिँ के कुरामा चाहिँ बेटर गरिरहेछ, try to find the gap है।
हजुर। हजुर।
तपाईँले चाहिँ के कुरामा चाहिँ बेटर गर्नु भएको छैन, मेबी कन्टेन्टमा बेटर गर्नु भएको छैन कि अनपेजको कुराहरूमा केही ल्याक गरिराख्नु भएको छ कि, त्यस पछाडि इन्टरलिङ्किङको अनपेजको पनि लट अफ कुराहरू इन्टरलिङ्किङमा केही ल्याक गर्नुभएको छ कि, उसले चाहिँ इमेजहरू राम्रो तरिकाले अप्टिमाइज गरिरहेको छ कि, उसको चाहिँ मोबाइल एक्सपिरियन्स चाहिँ राम्रो भइरहेछ कि होइन, त्यस पछाडि मेबी उसको वेबसाइटमा कन्टेन्ट चाहिँ छ, तपाईँको वेबसाइटमा नि कन्टेन्ट छ तर तपाईँको वेबसाइटको कन्टेन्टहरू चाहिँ इङ्गेजिङ छैन कि, उसको वेबसाइटको कन्टेन्टहरूमा चाहिँ अडियन्सहरू पुरा इङ्गेज भएर हेरिरहेछन् कि के छ, त्यो एभ्री कुराहरू चाहिँ डाइसेक्ट गर्दै जानु। अनि like once you get an idea, okay यो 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 कुराहरूमा चाहिँ यो कम्पिटिटरले राम्रो गरेको छ, मेरोमा चाहिँ यो यो कुराहरू चाहिँ राम्रो भएको छैन भन्ने थाहा पाइसके पछाडि चाहिँ once you fill that gap बिस्तारै तपाईँको ऱ्याङ्क हुन थाल्छ।
अनि तपाईँले युज गर्ने टुलहरू चाहिँ के के हो?
जस अब एसइओ पर्पजको लागि त मैले युज गर्ने भनेको एचरेफ, सेमरस भइहाल्यो,
एचरेफ, सेमरस।
हजुर, स्क्रिमिङ फ्रग। मैले चाहिँ के युज गर्छु भन्दाखेरि एचरेफ भनेको चाहिँ कम्पिटेटिभ एनालाइसिस र किवर्ड रिसर्च गर्नको लागि युज गर्छु, अनि सेमरस पनि कम्पिटेटिभ एनालाइसिसको लागि र अडिटको लागि युज गर्छु।
हजुर। हजुर।
अनि मसँग सेमरस त अब पेड टुल हो, सेमरसको प्याकेज मसँग छैन, कुनै दिन केही भयो भने मैले फ्री युज गर्नु पर्यो भने स्क्रिमिङ फ्रग एउटा फ्री भर्सन छ, त्यसको चाहिँ फ्रिमियम हो।
ए हजुर।
अनि स्क्रिमिङ फ्रग चाहिँ वेबसाइटमा के के एररहरू छ भनेर फाइन्ड आउट गर्नको लागि, जस्तै अब तपाईँको 200वटा पेजेसहरूमा मेबी मेटा डिस्क्रिप्सन छैन होला, अब तपाईँले मेनुअली हेरेर साध्य भएन, सबै क्रल गरेर हेर्नु पर्यो, ओके यो 200वटा पेजेसहरूमा चाहिँ मेटा डिस्क्रिप्सन रहेछ, अब हाल्नु पर्यो भन्ने कुराहरू चाहिँ हेर्नको लागि मैले त्यस्तो क्रलिङको लागि स्क्रिमिङ फ्रग युज गर्छु।
हो। हजुर।
अनि त्यस पछाडि अर्को कुरा सर्फर एसियो युज गर्छु अन पेजको लागि, कन्टेन्टहरू अप्टिमाइज गर्नको लागि सर्फर एसियो लास्टै दामी टुल हो है।
हजुर, सर्फर एसइओ।
यस, सर्फर एसियो राम्रो टुल हो। अनि त्यस पछाडि अरू मैले युज गर्ने भनेको त्यही Google search console, analytics console त्यस्तैहरू हो।
हजुर। अनि यो फ्री टुल र पेड टुलमा चाहिँ तपाईँले फरक के पाउनुभयो?
अनि फ्री टुल भनेको नि जस्तै अब कस्तो हुन्छ भन्दाखेरि पेड टुलकै पनि आफ्नै आफ्नै अब्जेक्टिभहरू हुन्छ कि, जस्तै तपाईँले, म चाहिँ अर्को कुरा के भन्छु भन्दाखेरि लट अफ टुलहरू छन् नि त मार्केटमा, कन्फ्युज नहुनुहोस् के, जुनसुकै टुल भए पनि एउटा टुल पिक गर्नु, त्यो टुलको डेटा चाहिँ तपाईँले कम्प्लिटली बुझ्न सक्ने हुनुपर्छ के, अनि जुनसुकै टुल युज गरे पनि प्रब्लम हुँदैन।
हजुर।
जस्तैले चाहिँ अब एचरेफमा एउटा किवर्ड छ डेन्टिस्ट इन नेपाल भन्ने, त्यसको चाहिँ डिफिकल्टी यो चाहिँ खासै सजिलो छैन, एउटा मिडियम डिफिकल्टी छ ऱ्याङ्किङको लागि भने।
हजुर। हजुर।
अब त्यही किवर्ड चाहिँ सेमरसले चाहिँ लास्टै इजी छ भनिदिन सक्छ कि, अब यता एचरेफले डिफिकल्ट छ या मिडियम डिफिकल्ट छ भनिदिन सक्छ, सेमरसले लास्टै सजिलो छ भनिदिन सक्छ। तर अब तपाईँलाई थाहा हुनुपर्छ कि सेमरसको लास्टै सजिलोको मतलब के हो, कतिको कस्तो खालको कुरालाई चाहिँ सेमरसले लास्टै सजिलो भनिदिन्छ, अनि एचरेफले चाहिँ कस्तो कुरालाई चाहिँ लास्टै गाह्रो भनिदिन्छ, मिडियम भनिदिन्छ।
सजिलो हुन्छ। हो।
त्यो कुरा चाहिँ तपाईँले आफ्नो आफ्नो टुलमा एक्सपर्टिज हुनु पर्यो, अनि त्यो टुल अनुसार जानुभयो भने जुनसुकै टुल युज गरे पनि प्रब्लम हुँदैन। त्यही भएर या यो टुल सेलेक्सनमा र टुल युज केसमा चाहिँ त्यति कुराहरू तपाईँलाई ध्यान दिनुपर्छ।
हजुर। Okay, thank you so much Rajuji, एकदम खुसी लाग्यो तपाईँसँग कुरा गरेर।
yes.
तपाईँलाई विशेष धन्यवाद दिन्छु, आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद and thank you so much.